के भने गरिब भन्छौ सुखको मजै झनी के अरे मिल्दैन संसारभरि कतै पनि भनेर चाहिँ भने देवकोटाले त्यसरी बुझ्दा रहेछन्। भीमनिधि तिवारीले के बुझ्दा रहेछन्, काम लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को भन्दा रहेछन्। सिद्धिचरण श्रेष्ठले भन्नु पर्यो भनेदेखि के भन्दा रहेछन् भने बनारसको बाटोमा जाँदा एकजना मान्छे देखेँ 5 पैसा फ्याँकेर फुर्ती लाउने त अब यसरी चाहिँ लेख्ने भए ऊ चाहिँ ठिक्कै साँच्चै प्रगतिशील हो। अब म फसेँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो यहाँहरूले प्रगतिशील भनेर जुन कुरो उठाइरहनु भएको छ त्यसमा म्याक्सिम गोर्कीले भने जस्तै किसिमको हिसाबको उठ जागो भुखे बन्दी खैँचो अब लाल तरबार मात्रै भनिरहने हो कि अब त्यसको पनि बाटो कहीँतिर टुङ्ग्याउने हो कि के गर्ने हो, त्यो किसिमको कुरामा पनि म अलमल परेँ। यो अलमलमै अलमलमा बसाइदिने परिस्थिति र त्यसमाथि पनि अब मुरारीजीले बोलाउनु भयो, त्यसपछि गर्ने आएँ, अवसर दिनुभयो, बोल्ने दुस्साहस गरेँ। आभार व्यक्त गर्छु अवसरको निम्ति। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै आभार उहाँप्रति। उहाँले हाम्रो कार्यक्रमको सफलताको शुभकामना दिएर जानुभयो। कार्यक्रमका प्रमुख अतिथिको उपस्थित भइसकेको छ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर जीवेन्द्र देव गिरी उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रलेसका पूर्व सल्लाहकार, पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रगतिशील लेखक सङ्घ काभ्रेका इन्चार्ज तथा केन्द्रीय सदस्य गोविन्द श्रृङ्खला पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नियमित काव्य गोष्ठी पनि हो आज यो। हाम्रो नियमित काव्य गोष्ठीमा केही स्रष्टाहरूको रचना हामीले सुनाउनेछौँ। यहाँ रचना सुनाउनका लागि उपस्थित भइदिनु हुनका लागि कवि तथा साहित्यकार रचना मोक्तानलाई हार्दिक अनुरोध गर्दछु।
मैले वाचन गर्ने कविताको शीर्षक छ विचारका कदमहरू। कविता यसरी सुरु हुन्छ। गाउँका साँघुरा बाटोबाट सहरका उज्याला गल्लीसम्म उसले हिँडेकी छे। गाउँका साँघुरो बाटोबाट सहरका उज्याला गल्लीसम्म उसले हिँडेकी छे। कसैले बाटो देखाएको छैन, तर उसले नजरमा दिशा छ। कसैले बाटो देखाएको छैन, तर उसको नजरमा दिशा छ। हिजो उसलाई छोरी भनेर घरका चुल्हा र जाँतोमा बाँध्नेहरू, हिजो उसलाई छोरी भनेर घरका चुल्हा र जाँतोमा बाँध्नेहरू आज उसको सफलताको खबर अखबार र मोबाइलमा पढ्दै गर्व गर्छन्। उसले बोल्न सिकेकी छे, उसले बोल्न सिकेकी छे, तर रिसको आवाजमा होइन, अधिकारको स्वरमा। उसले चुपचाप अब मौनता होइन, उसको चुपचाप अब मौनता होइन, विचारको तयारी हो। उसले समाजलाई माया गर्छ, उसले समाजलाई माया गर्छ, तर अन्याय स्वीकार्दैन। उसले पुरुष होइन, उसले पुरुष होइन, बराबरी खोजेकी छे र आफ्नो अस्तित्वमा सन्देह नगर्ने आधार बनाएकी छे, र आफ्नो अस्तित्वमा सन्देह नगर्ने आधार बनाएकी छे। ऊ छोरी हो, ऊ छोरी हो, उसले मेकअप पनि गर्छे। यहाँ हाम्रो छोरीहरू मेकअप गरेको खासै देखेको छैन मैले। ऊ छोरी हो, उसले मेकअप पनि गर्छे, तर आत्मविश्वासले उसले फेसबुक पनि चलाउँछे, विचारले चिया पसलमा कुरा गर्छे, सोचले। र यसैबीच उसले भोलि लेखेकी छे, र यसैबीच उसले भोलि लेखेकी छे, जहाँ नारी विषय होइन विचार हुन्छ, जहाँ नारी विषय होइन विचार हुन्छ। थुजुछे।
धेरै धेरै आभार कवि तथा साहित्यकार रचना मोक्तानलाई। अब आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि कवि गोविन्द मैनाली, त्यसपछि
शीर्षक छ कमरेड महाराज। अरे यो युगका कमरेड महाराज, तिम्रा कहिल्यै पुरा नहुने इच्छाका कारण हाम्रा आवश्यकताहरूले बलि चढ्नुपर्ने। यस संस्थागत मूर्तिहरू मुर्दा भएका आँखासँग कति जुदाउनु जीवित मान्छेका नीला आँखाहरू, ए मान्छे खाने आँखाहरू। जति महँगा वस्त्र लगाऊ तर ढाकिँदैन गुप्ताङ्ग भने महाराज बच्चाले पनि देख्छ तिम्रो नाङ्गोपन। अर्थान्तर नगर कमरेड महाराज। काला खाडलमा लगेर जाक्यौ हाम्रा महान क्रान्तिका गीतहरू। तिम्रा अतृप्त खुनी इच्छाहरूसँगै जबरजस्ती सती पठाइएका हाम्रा कोमल भावनाहरू। कमरेड महाराज, जति सजाउँछौ ठुटा सपनाहरू, अब त तिम्रा सपनाले पनि तर्साउँछन्। भो अब नघुमाऊ तिम्रा चक्रवर्ती आँखाहरू, अति भो छोडिदेऊ आस्थामा निला खेल खेल्न, भो अब छोडिदेऊ गुड्दा गुड्दैको पृथ्वी रोक्ने दम्भ। तिम्रो इच्छामा समय घुम्दैन उल्टो दिशामा। तिम्रो जुगले उज्यालो जन्माउला भन्ने आशा थियो, वसन्त आउला पालुवा पलाउला भन्ने आशा थियो। अब ती थोत्रा भएछन्, भित्रभित्रै अन्धकारले अँगालो मारिसकेछ। कमरेड महाराज, तिम्रा अपची सपनाहरू, घामट इच्छाहरू मरिसकेका कथा भए। अब जुग बदलिएको रहेछ, इतिहास फेरिएको रहेछ। आँसु र रगतको इतिहास नलेख्ने, नदेख्ने, पीडा रोग र भोकको बलिदान नदेख्ने। ए महाराज, छोडिदेऊ घोडाको चित्कार, अब घाम डुबिसक्यो, अब तिमी बिनाको अर्कै घाम झुल्कन्छ। लेखिँदैन समृद्धिका कथा, थुकिनेछन् तिम्रा लालच, ढोङ, अटेरीपन, बौलापन, बिर्सनेछन् मान्छेले तिम्रा त्याग, दुःख र बलिदानका कथा। फेरि ठगहरू नै सलबलाउँछन्, फेरि पनि ठगहरू नै सलबलाउँछन्। सर्प जसरी खरानीका थुप्राहरूमा डस्दै हिँड्छन् युगलाई नै विषाक्त बनाएर। विषाक्त युगमा बाँच्न अभिशप्त हामी, विषाक्त युगमा बाँच्न अभिशप्त हामी बाँचिरहन्छौँ, फेरि पनि बाँचिरहन्छौँ, बाँच्ने आशामा, फेरि पनि उठ्ने आशामा। धन्यवाद।
धेरै धेरै आभार कवि गोविन्द मैनालीप्रति। उहाँले आफ्नो सान्दर्भिक रचना वाचन गरेर जानुभयो। यस्तै गीति भास्कर मच्छेश्वर सापकोटा उहाँलाई
र बाजेले भन्नुहुन्थ्यो हरदम सोचेर मनमा कि अरूले पनि हेर्न लायक हुनु त्यही हो ठुलो उन्नति। कुरा ठुला गरेर मात्र कसले ठुलो बडो बन्छ र उल्लेख्य शुभ कर्म गर्न नसके जीवन महान बन्छ र। उल्लेख्य शुभ कर्म गर्न नसके जीवन महान बन्छ र। निद मैथुन भक्षण र भय छन् कीट पतङ्गादिमा, जीव जन्तुहरू सबै दुनियाँका सम्पूर्ण जीवादिमा। यस्तै मात्र गरी युगानुयुग तक बाँचिरहे तापनि कसले गन्छ र खानदानी कुलका सम्भ्रान्त बाजे भनी। कसले गन्छ र खानदानी कुलका सम्भ्रान्त बाजे भनी। जसले असल कर्म गर्दछ सधैँ डटेर जीवनभरि, सुगन्धी फुल झैँ फुली मगमगी सर्वत्र बासना छरी। त्यस्तो मान्छे असल भनिन्छ लोकमा प्रतिष्ठाकै खातिर, पूजन योग्य उही हुनेछ मनुवा देउता सरी आखिर। पूजन योग्य उही हुनेछ मनुवा देउता सरी आखिर। धन्यवाद, नमस्कार।
गरी आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि कवि दिल पौडेल।
उद्घोषक मित्र, यस कार्यक्रमको अध्यक्षज्यू, सम्बोधन यथा हो। मेरो कविताको शीर्षक छ मुर्रा राँगा। निर्विवाद छ, यो महिषासुरहरूको देश हो।
निर्विवाद छ, यो महिषासुरहरूको देश हो, कमी छैन यहाँ राँगाहरूको। कालो छाला भएका चिल्ला बलिया अर्ना जस्ता, कालो छाला भएका चिल्ला बलिया अर्ना जस्ता विदेशी एटको छाप्रोमा बानेश्वर खर्क राख्दै आएका, प्रभुको निगाह अनुसार सिंहदरबार चरिचरण पाएका भीमकाय निरोगी राँगाहरू यथेष्ट छन् यहाँ। यद्यपि भैँसीको न्यास्रो मेटाउन लोकतान्त्रिक प्रजनन केन्द्र स्थापनार्थ सिमाना पारीबाट मुर्रा राँगाको आगमन हुँदैछ। आऊ सबै मिलेर स्वागत गरौँ गौरवशाली क्रान्तिको खातिर। लम्पी स्किन रोग नलागेका, लम्पी स्किन रोग नलागेका, लोकतान्त्रिक नामले खोर्यातले नदागेका महान क्रान्तिकारी ती राँगाहरू शरणार्थी हुँदै होइनन्, गर्वैबाट नागरिकता ल्याएका, मार्क्सवादी कुँडो खाने, प्राचीन कालदेखि नै लङ्गौटी नलगाएका, बहुभाषिक बहुधार्मिक झोला भिरेका, तसर्थ आगमन जरुरी छ तिनीहरूको। आऊ सबै मिली स्वागत गरौँ। उहिले सिमरौनगढ चढ्न भ्याएका, उपत्यका छिरेर सदियौँदेखि हरियो घाँस चपाएका, लोकतन्त्र र गणतन्त्रको कनेक्टिभिटी चाल पाएका राष्ट्रघाती छँदै छैनन्। सुपरिट सम्बन्ध स्थापित गर्न काला पानीमा नुहाएका तिनीहरूको आगमन हुँदैछ। प्रजनन क्रान्तिको यस घडीमा आऊ सबै मिली स्वागत गरौँ। दक्षिणपन्थी भैँसी आनन्दित हुनेछन्। पुँजीवादको भकारो विस्थापित गर्न मोमो बनाउने विषय हुँदैन। रातो दाम्लोमा बाँधिएर ऐतिहासिक सन्धि सम्झौताहरू बेत बस्न नपाउने शर्तमा तिनीहरूको आगमन हुँदैछ। आऊ सबै मिली स्वागत गरौँ दक्षिणका मुर्रा राँगाहरूलाई। धन्यवाद।
धेरै धेरै आभार कवि दिल पौडेललाई।